साथीभाइहरू, तपाईहरुलाई मेरो भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु। आज चाहिँ ब्लु बुकको चाहिँ क्युआर लिन जाँदैछु गाइजहरू। म र एकजना हाम्रो सर जाँदैछौँ। क्युआर कसरी लिने, के लिने भन्ने कुरो चाहिँ आज तपाईहरुलाई चाहिँ म प्रत्यक्ष चाहिँ उही ठाउँमै गएर चाहिँ देखाउँछु होइन। त्यस कारणले गर्दा चाहिँ भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला र साथीहरू च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ कृपया चाहिँ सब्सक्राइब पनि ठोकिदिनु होला। यहाँबाट होला यो ब्लु बुक क्युआर बनाउने पहिलो चरण भने चाहिँ हाम्रो कर चाहिँ क्लियर भएको हुनुपर्छ होइन। यहाँ सर्लक्क जाने हो, पहिलोचोटि माथि जाउँ।
जाउँ माथि जाउँ।
यहाँनिर हाम्रो चाहिँ बनेपामा चाहिँ यातायात कार्यालय छ करहरू तिर्ने। अब यहाँनिर पहिला चाहिँ कर तिरौँ। यता राखौँ यता बाइकलाई। अब मैले यहाँ थर्ड पार्टी इन्सुरेन्स नगरिकन चाहिँ हाम्रो यो कर तिरिँदैन। यहाँनिर आएर पहिला सुरु थर्ड पार्टी इन्सुरेन्स गर्यो। अब यो चाहिँ यहाँ कतापट्टि हो, यो कतापट्टि हो? ल यो चाहिँ हाम्रो बनेपाको यातायात कार्यालय है गाइजहरू। यो चाहिँ हो यतापट्टि चाहिँ हाम्रो चाहिँ यो अरण्यको हाइवे चाहिँ यताबाट चाहिँ अपग्रेड हुँदैछ, यो 6 लेनको। यस्तो देखिन्छ है गाइज, यहाँ चाहिँ कस्तो देखिएको छ पनि। गाइजहरू यति छिटो चुस्त दुरुस्त काम भयो कि सरकारी अफिसमा। ल ल यहाँ 5 मिनट पनि लागेन होला, म यहाँ चाहिँ रिन्यू गरेर आइसकेँ है। अगुरु 5 मिनट पनि नलागिकन रिन्यू गरेर आइयो त।
सक्यो?
ल भनेपछि त अहिले त सरकारी सेवा त पुरै
चुस्त दुरुस्त।
चुस्त दुरुस्त भइसकेको छ भन्ने कुरो भयो होइन। हाम्रो बनेपा यातायात कार्यालय गुरुहरूमा आएका छौँ यहाँ हो। हाम्रो गुरु यहाँ चिटिक्क पर बस्नुभएछ। अब मारिसँगले अब यसलाई चाहिँ हाम्रो अब दोस्रो लटको काम भनेको यसलाई हामी के गर्छौँ रे गुरु, अब यसको
अब हामी ब्लु बुक क्युआर बनाउनलाई जाँदैछौँ।
क्युआर बनाउन हामी चाहिँ अब जान्छौँ गुर्जुधारा।
हामी ठ्याक्कै गुर्जुधारा
त्यसपछि त्यहाँ गुर्जुधारामा गएर अब कसरी हामी क्युआर बनाउन सकिन्छ भन्ने कुरो गएर हामी चाहिँ प्र्याक्टिकल डिटेल देखाइदिन्छौँ गाइजहरू।
डिटेल देखाइन्छ नि हामी।
भिडियो अन्त्यसम्म हेर्दै गरौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरेर नबिर्स्यौँ।
सब्सक्राइब चाहिँ गर्न नबिर्सिदिनु होला है।
पैसा चाहिँ कति लाग्ने रहेछ भन्दाखेरि हामीले चाहिँ रिन्यू गरेको र नवीकरण गरेको एक वर्षको 6800 लाग्ने रहेछ।
6800
यो चाहिँ हाम्रो 200 सिसीको होइन त गुरु?
बिल्कुल।
बिल्कुल बिल्कुल बिल्कुल। ल यसलाई पोको पारौँ, यहाँ यसो गरौँ। यो थर्ड पार्टी इन्सुरेन्स यो पनि आवश्यक छ। यस्तो गरेर राखेपछि त अब काहीँ काम कुरो पुलिस, ज्यान माइला पुलिस। ल ल लागौँ गुरु। हाम्रो बाइक हो यतापट्टि छ, अब बाइक चढ्ने हो, फिलिली जाने हो त गाइजहरू। अब बाटोतिर धुलो सुलो छ, अब के के यताउता नयाँ नौलो यताउता केही रहेछ भने म गाइजहरूलाई देखाउँछु होइन। होइन भने अब हामी चाहिँ यहाँबाट सिधै नन स्टप गएर चाहिँ गुर्जोधारामा गएर भेट्छौँ है त गाइजहरू। अगाडिपट्टि ऊ त्यहाँ चाहिँ एउटा चाहिँ एक लटको चाहिँ होन्डा बाइक देखा पऱ्यो। ल वा, त्यो कति वर्ष पुरानो होला गुरु त्यो?
एक लाखको भनेपछि त भयो होला 30 वर्ष आसपास भएन भयो होला।
है हामीभन्दा बुढो रहेछ बाइक।
त भइगयो।
डेन्जर मेन्टेन गरेर राखेको रहेछ यार। यातायात व्यवस्था कार्यालय भन्ने यहाँ बोर्ड छ 200 मिटर अगाडि होइन गाइजहरू। अब चाहिँ हामी ठ्याक्क यो चाहिँ गुर्जुधारा यसरी यतापट्टि लाग्छौँ, देब्रे लाग्छौँ। उता सिधै गयो भने चाहिँ थानकोट पुगिन्छ, हामी चाहिँ यतापट्टि लाग्छौँ है त।
I'm walking alone, the streets are empty. The only thing I can see is my own silhouette. I'm getting stronger, step by step. The clock is ticking, but there's no time for regrets. I've been flying from town to town, from London to Taiwan.
यातायात व्यवस्था कार्यालय मोटरसाइकल गुर्जुधारा भन्ने। अब हामी यहाँबाट छिर्छौँ यसरी भित्र। यहाँबाट छिरेपछि दायाँ बायाँ कहीँ जाँदैनौँ हामी। हामी कहाँ जान्छौँ भन्दा सिधै जहाँ जानुपर्ने हो त्यहीँ गएर हामी देखाउँछौँ है त तपाईँहरूलाई। बिल बुक क्युआर निकाल्नको लागि चाहिँ हामी
फाइल खोल्नु पर्ने निकाल्नु त।
यो 98 हो बा 98 पुरानो
Above the sky. We are heroes tonight.
भइसक्यो। ओहो कति चाँडो है। ल धन्यवाद। ल एकदम
कसैले घर लगेर चाहिँ बिर्सिन्छ अनि खोज्या खोज्दै।
ए ल यस्तो हुन्छ कि यहाँ सरकारी काम यति छिटो भइसक्यो, तपाईँले देख्नुभयो होला नि। अब यो लिएर हामी सुई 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 फेरि अगाडि गइहाल्छौँ। ए क्युआर यता अहिले?
त्यही त मैले त ब्लग गरेँ।
ए ल हाम्रो क्युआर। हजुर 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 एकदम बिल्कुल। हाम्रो सरकारी सेवा चाहिँ कसरी चुस्त चुस्त भइरहेछ भनेर त बनाउनु पऱ्यो नि त, देखाउनु परेन? फाइल त 2 मिनटमा आइपुग्यो, अब यहाँ पनि 2 मिनट हुन्छ कि। एकदम धन्यवाद। हजुर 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 सर हजुर भयो हजुर। ए हस् ल धन्यवाद। मेरो यही नाम छ, यही नाम हो एकदम।
त्यो कार्यालय अफिस देख्नु भएको?
भ्लगको नाम के छ अरे के?
ए
ल सर्लक्क त्यहाँबाट यहाँ ढेकाबाट छिर्ने, त्यहाँ जाने, फाइल लिने, यहाँनिर ल्याएर बुझाएपछि 5 मिनटमा काम तमाम।
काम त
ल फोनमा लिङ्क पनि आइसक्यो। अब त्यो लिङ्क ओपन गर्ने बित्तिकै त काम कुरो भइगयो। कति चाँडो काम हुने गुरु, यस्तो नै हुँदो रहेछ।
एकदम फास्ट एन्ड फ्युरियस।
गुरुको नि यस्तै भएको थियो।
मेरो नि यस्तै हो, त्यही भएर त थाहा भयो नि छिटो हुन्छ भनेर, नत्र त किन थाहा पाउँथेँ म।
यसरी 5 मिनट पनि लागेन हौ, कति चाँडो चाँडो काम हुने। ए
ल जानुहोस्, बाइक ल्याउनुहोस्,
तपाईँ यहाँ बस्दै गर्ने हो?
म यतै हुन्छु है। के हुन्छ जाउँ न।
ल जाउँ जाउँ जाउँ। ल गाइजहरू, अब यो लिङ्क कसरी आउँछ र के खोल्ने भन्ने कुरो चाहिँ म मोबाइलबाट तपाईँहरूलाई देखाउँछु घर गएर। स्टे ट्युन, भिडियो हेर्दै गरौँ। यति बेरसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद गाइजहरू। अब यहाँ हामीले भ्लगमा चाहिँ छुटाउनै नहुने चाहिँ के रहेछ भन्दा गुरु होइन, अब यहाँ चाहिँ बिचौलियाहरू चाहिँ प्रशस्तै होइन त, किन आएको, के गर्न आएको, यहाँ हुँ भनेर सोधी खोधी गर्ने, मान्छे फसाउने, यसो भने बिचौलियाहरू टनाटन हुँदो रहेछन्। अब यस्ता बिचौलियाको पछि चाहिँ नलगाउँ, सुरु सुरु सरकारी अफिसमा जाउँ अनि आफ्नो काम लगाउँ। यहाँ कसैलाई केही अराउनु पर्दैन, केही पऱ्यो भने सरकारी अफिसमा जाने, त्यहाँको सोध्ने, सूचना लिने होइन त गुरु। त्यसपछि काम गर्ने, यहाँ बिचौलिया लाउनु पर्ने आवश्यकै छैन। त्यस कारणले गर्दाखेरि तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने चाहिँ बिचौलियाको चङ्गुलबाट चाहिँ बचौँ गाइजहरू। बिचौलिया is very dangerous for our health, our money, our time.
साथीभाइहरू, अब त्यो हामीले त्यो गुर्जुधारामा चाहिँ यो ब्लु बुक चाहिँ हाम्रो के अरे क्युआर बनाउँदाखेरि चाहिँ के गर्नुपर्छ भन्दाखेरि अहिले हामीले हेरिहाल्यौँ होइन। त्यहाँनिर त्यो अफिसमा ठ्याक्क त्यो फाइल बुझाइसकेपछि चाहिँ एकछिन टाइम लाग्छ। त्यसपछि एकछिन टाइम लाग्ने बित्तिकै हामीलाई चाहिँ यस्तो एउटा म्यासेज आउँछ है, म्यासेज बक्समा यहाँनिर म्यासेज आउँछ। अब यो म्यासेजमा के छ त भन्दाखेरि यहाँनिर ठ्याक्कै यो चाहिँ यो आउँछ, हेर्नुहोस् है, तपाईँको क्युआरको आवेदन प्रमाणित भएको छ भनेर यहाँ आउँछ। ठ्याक्कै यस्तो लिङ्क आउँछ, यो लिङ्कमा चाहिँ हामीले यसरी ट्याक्कै क्लिक गर्ने, अनि लिङ्कमा क्लिक गरेपछि सर्लक्कसँगले चाहिँ यस्तो चाहिँ ब्लु बुक कार्ड भनेर यसरी देखिन्छ। ल यही हो हाम्रो ब्लु बुकको क्युआर। अब यसलाई चाहिँ हामीले चाहिँ डाउनलोड गर्न पनि सकियो, अनि तपाईँको चाहिँ स्क्रिनसट गरेर राख्नुभयो भने भयो।
जे गरेर राख्नुभयो नि धन्यवाद। यति बेलासम्म चाहिँ भिडियो हेरिदिनु भयो। च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने गाइजहरू मेक स्योर टु सब्सक्राइब है गाइजहरू, सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु है, कन्जुसै नगर्नु है त गाइजहरू। ल ओके, बाई बाई गाइजहरू।